नमस्ते, आज मिति 2082 साल 1 महिना 10 गते अप्रिल 23 तारिक र आज नेप्से 32.38 अङ्कले घट्दै 2655.94 बिन्दुमा क्लोजिङ दिएको छ, जुन 1.20%ले घटेको छ। र हिजो मैले मेरो साइडबाट मार्केट 99.99% चाहिँ बढ्ने सम्भावना छ भन्दै गर्दा आज चाहिँ नेप्सेले बियरिस माराबुजु क्यान्डल बनाएको छ र मैले भनेको हिजोको कुरालाई चाहिँ नेप्सेले आज मलाई रङ साबित गरेको छ। र अबको दिनमा कस्तो देखिन्छ नेप्से? अब हिजो मैले तपाईँलाई चार्टबाट फर्मेसन वाइज सेटअप बनेको हुनाले यो यो रिजनले गर्दा बढ्न सक्छ है, बढेन भने यो यो रिजनले गर्दा यहाँ आउन सक्छ भनेर देखाएको थिएँ, जुन कुरालाई चाहिँ आज नेप्सेले रङ साबित गरेको छ। हेरौँ अब चार्टतर्फ नै। नेप्से आज तपाईँको 81 बेरिस माराबुजु क्यान्डल फर्म भएको छ। भोल्युम पनि तुलनात्मक रूपमा एभरेजमै आएको छ, जुन 7 अर्ब 57 करोड रहेको छ। नेप्सेको आरएसआई 43.30 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट चाहिँ स्टिल बाई सिग्नल भ्यालिड छ र भोलि एक दिन नेप्सेले रेड क्यान्डल फर्म गर्यो भने म्याक्डीबाट चाहिँ सायद सेल सिग्नल आउला। र आज नेप्से 32 अङ्क घट्दै गर्दा कुनै पनि सब इन्डेक्स बढेर बन्द भएको छैन। इभन म्युचुअल फन्ड एउटा छोडेर सबै सब इन्डेक्स घटेर बन्द भएको छ। जुन कुरा चाहिँ मैले हिजो यहाँ फेयर भ्यालु ग्याप थियो, त्यो फेयर भ्यालु ग्यापलाई चाहिँ हिजोको क्यान्डलले टच गरिसकेको हुनाले बढ्न सक्छ भनेको थिएँ, एउटा रिजन। अर्को भनेको चाहिँ तपाईँको 1 आवरको टाइम फ्रेमबाट चाहिँ बुलिस हिडन डाइभर्जन प्याटर्न थियो, जुन कुरालाई चाहिँ आज मार्केटले रङ साबित गरेको छ। र आरएसआई पनि 32.03 बिन्दुमा आइपुगेको छ 1 आवरको टाइम फ्रेमबाट नेप्से हेर्दा। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ राधी, टप भोल्युममा पर्ने कम्पनी रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ एनजिपिएल। र ब्याक टु नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि मैले हिजोको भिडियोमा यो यो रिजनले गर्दा बढ्न सक्छ भनेको थिएँ भने तपाईँको यो एउटा चाहिँ स्ट्रङ जोन हो, जुन 2631 देखि 2666.61 सम्म पनि आउन सक्छ भनेको थिएँ। तपाईँले मेरो भिडियो पुरा हेर्नु भएको भए। र यही जोनमा आएर चाहिँ नेप्सेले क्यान्डल क्लोजिङ दिएको छ र यो बेरिस क्यान्डल चाहिँ साइज एकदम ठुलो भएको हुनाले सायद रोकिँदैन कि भन्ने खालको जस्तो पनि सिनारियो देखिएको छ क्यान्डलको साइज हेर्दाखेरि। र 2631 को जोन प्रोटेक्ट गर्छ भने नेप्से सायद फर्किन सक्छ यो जोनबाट, जुन तपाईँको टार्गेट भनेको चाहिँ यही रिसेन्ट हाई 2745 देखि 2740 चाहिँ नेप्सेको टार्गेट रहनेछ। फर्दर माथि जान्छ भने यदि 2631 को जोनलाई प्रोटेक्ट गरेर मार्केट ब्याक हुन्छ भने, र यो जोनबाट तपाईँको मार्केट ब्याक हुँदैन भने चाहिँ अब यो 2580 चाहिँ आउन सक्ने सम्भावना रह्यो। र 2580 मा पनि तपाईँको रोकिने जस्तो छाँटकाँट देखिएन भने चाहिँ तपाईँको यो चाहिँ एउटा त्योभन्दा अलिक तल अर्को जोन रहेको छ, जुन 2545 देखि 2576 सम्म पनि आउन सक्ने सम्भावना रह्यो। यदि अबको दिनमा नेप्सेले 2631 लाई प्रोटेक्ट गरेर फर्किन्छ भने 2740 फर्स्ट टार्गेट रहन गयो भने, यो जोनलाई प्रोटेक्ट नगरिकन तल झर्छ भने चाहिँ तपाईँको 2545 देखि 2580 सम्मको जोनसम्म आउन सक्छ, जुन चाहिँ आजको क्यान्डल बनेको छ। र नेप्से तपाईँको तुरुन्तै नआउला, सायद केही दिन साइडवेज बस्न सक्छ। जुन स्पिडमा आज घटेको छ त्यो स्पिडमा चाहिँ सायद नआउला। अब लङ टाइम फ्रेम लगायो भने तपाईँको नेप्सेले प्यानिक बनाउँछ सबैजनालाई। र भोल्युम पनि स्टार्टिङमा खुलेदेखि नै मार्केट तपाईँको घटि नै रहेको थियो, जुन 4 घन्टा नै घटेर बन्द भएको छ। र नेप्सेमा एकाएक यो सेलिङ प्रेसर आउनुमा चाहिँ सायद अब केही न्युज स्युजको कुरा छ कि अथवा मार्केटमा केही नचाहिने हल्ला भएको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ नेप्से तपाईँको 32 अङ्क घट्न गयो। र नेप्से भोलिको दिनमा इम्पोर्टेन्ट भनेको अब बाई गर्नको लागि चाहिँ तपाईँले 2631 को जोनबाट ब्याक हुन्छ कि हुँदैन। र नेप्से ब्याक हुनलाई सानो टाइम फ्रेमबाट चाहिँ तपाईँको जबसम्म हायर हाई बनाउँदैन, जस्तै यहाँ 5 मिनटमा हायर हाई त बनाएको थियो, तर आजको लास्ट 5 मिनटको क्यान्डलले चाहिँ रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेर लिक्विडिटी स्विफ्ट मात्र गरेर बसेको छ, तर ब्रेक गरिसकेको हुनाले यसरी ब्रेक गऱ्यो भने चाहिँ भ्यालिड हुँदैन। जुन भोलिको दिनमा चाहिँ हायर हाईको फर्मेसन बन्नु पर्यो, जस्तै तपाईँको कुनै पनि लो ब्रेक गर्नु भएन नेप्सेले, रिसेन्टली बढ्दै गर्दाखेरि चाहिँ लो ब्रेक नगरिकन हायर हाईको फर्मेसन बनाउँदै यसरी जान्छ भने चाहिँ तपाईँको नेप्से माथि जान सक्छ। र आज बने जस्तै क्यान्डल लोवर लो नै बन्यो भने नेप्से तपाईँको यो तलको जोन जुन मैले भनेको पोइन्टसम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। र स्ट्रङ जोन चाहिँ यो 2631 हो। 2631 ब्रेक नभएसम्म चाहिँ नेप्से माथि नै जाने सम्भावना हाई र 2631लाई ब्रेक गर्छ भने चाहिँ नेप्से तपाईँको तल जान्छ।
र आज नेप्से बेरिस माराबुजु क्यान्डल बनाउँदै गर्दा अब सब इन्डेक्स आज हेर्नु जरुरी रहेन मेरो साइडबाट। र नेप्सेमा चाहिँ डे टाइम फ्रेममै तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, तर भ्यालिड हुनको लागि त नेप्सेले रोकिनु पर्यो। अघि नै भने जस्तै सानो टाइम फ्रेममा हायर हाईको फर्मेसन बन्नु पर्यो, तब मात्रै नै मार्केट माथि जान सक्छ। र जबसम्म नेप्सेले प्रपर बाई सिग्नल दिँदैन तबसम्म चाहिँ स्विङ ट्रेडको लागि चाहिँ बाईको लागि उपयुक्त नहोला। इन्भेस्टमेन्ट हिसाबले चाहिँ तपाईँले किन्न खोज्नुभएका कम्पनीहरू चाहिँ सायद तपाईँकै प्राइसमा आउन सक्छ, त्यसैले इन्भेस्ट गर्ने मान्छेलाई चाहिँ राम्रो हुनसक्छ, हेर्नुहोला। ट्रेड गर्ने मान्छेको लागि चाहिँ वेट एन्ड वाचकै अवस्था रह्यो। जबसम्म नेप्सेले प्रपर सिग्नल दिँदैन तबसम्म चाहिँ मेरो साइडबाट अब बाई बन्दैन केही टाइमको लागि। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।